पाइलर तब पोखरा वृद्ध आश्रमको चु। चुरी 62 जना खिप माप्ने बालो, 10 जना कर्मचारी लैरी जम्मा 72 जना मु। 14 रोपनी जगर फैलिदिब चु वृद्ध आश्रम तोगो बेल्ले व्यवस्थित मु। 2075 कार्तिक 8 गते मुना तमु चुर्बे वृद्ध आपा आमाङर तियान चुर तले खैदे बिम छबिम।
विशेष गरी आज मेरो जन्मदिन, त्यही भएर यहाँको आश्रमको बाबा आमाहरूसँग आफ्नो जन्मदिन खुसी बाँड्नलाई।
चुरी 14 जिल्लार्बे 62 जना आपा आमाजो मु। विभिन्न जात जातिर्बे मु। विभिन्न उमेरबे मु। 100 वर्षर्बे सुदे मु। च मध्ये घ्री आमा आश्रमै बारेर छबिम।
आश्रम हजुरहरू जस्तै आम्नी, अब खाना खुवाउने, केही दान गर्ने हैन, कसैले अब के चाहियो भनेर सोधेर ल्याइदिनुहुन्छ। अब यो ठन्डी सिजन आयो, कस्ता कपडा ल्याइदिउँ भनेर आउनुहुन्छ। यसरी यसरी चल्छ। अब यो एकजनाले चलाउन सक्ने त कुरै भएन हैन। यस्तो हजुरहरू जस्तैका हात फैलाएर हामी पालियो।
मुना तमु खिए जन्मदिन मनाइदिबे लागि खिए थुमेनी खसी तानलाई नागरबे कैखु पिन्ल। तान आपा आमै सुदे बेल्ले खुसी तैरी कैखु चैल। खिए जन्मदिन मनाइदिबे लागि तले चुर्न खब इच्छा तैदे बिब छबिम।
बाहिरतिर रेस्टुरेन्टतिर मनायो भने अब साथीभाइहरूको चित्त बुझाउन सक्दैन, उनीहरूको मन दुख्छ। सबैलाई अब एउटाले बोलाएन भने अर्कोको मन दुख्छ। अनि त्यही भएर मैले वृद्धाश्रम रोजेर यहाँको बाबा आमाहरूसँग आफ्नो जन्मदिनमा आफ्नो खुसी बाँड्न पाउँदा म एकदमै खुसी छु। यस्तै गरी अब यहाँ पनि अब त्यही दान उसले नै चल्ने हो। त्यही भएर धेरै थोरै मिठो नमिठो आफ्नो जन्मदिनमा यहाँको बाबा आमाहरूलाई थोरै अब मिठो नमिठो भोजन खुवाउने, आफू उनीहरूसँग आफ्नो खुसी बाँड्नलाई, त्यही भएर मैले यहाँ वृद्धाश्रम रोजेको।
क्रोसेनको घ्री दिन विशेष सुदे चुमेनी बालो टिमा चमा सेवा लमा रोसे खबै आरेब वृद्ध जगो बेल्ले सैतैमो भावुक तैमो।
हजुरहरू हाम्रा छोरा नाति आए जस्तो हुन्छ। हामीलाई खुसी लाग्छ नि एकदम। हाम्रा छोराछोरी रहेछन् आए भन्ने लाग्छ नि। हाम्रो भन्ने नै हजुरहरू, खासै आफ्नो त छैन। हाम्रो छोरा नाति जो भने नि हजुरहरू।
छैली पोखरा वृद्ध आश्रम लैन मेरी चुर खबरी चुर्बे संरक्षक बसन्त केशव पराजुली बेल्ले सैतैमो। चु आश्रम संस्थापक ऋषि केशव पराजुली छगो बसन्त केशव पराजुली। चु आश्रम लगभग अधुरो न आपै देहान्त तैसेरे बसन्त केशवैन चु चुरसम्म भगो। छतैरी खे आश्रमरी खैबिरी भोजनदान लम छबिम।
अब आफ्नो बर्थडे यहाँ बाबाआमाहरूसित वृद्ध वृद्धालाई खुवाउँछु भन्ने इच्छा गर्नु त्यो धेरै राम्रो कुरा हो। आफ्नो बाबाआमा जस्तै हो, आफ्नो हजुरबा हजुरआमा जस्तै हो। तपाईँ यो सेवा हो, यो पनि। अब योभन्दा बढी सेवा फेरि पछि पछि गर्नुपर्ने अवस्था आउला है, तर यो गर्नुभयो यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
पुरानो नाछ ओखलढुङ्गा बिब तर तोगो खबै आरेब धनबहादुर तमु छली रसी आरसी आशिक पिम।
भगवानले रक्षा गरून्, उत्तरोत्तर प्रगति होस् भन्ने त्यही त हो। आशीष भन्ने कुरो त्यही हो।
आश्रमरी टिब घरी आपा थमलाई भोजनदान लब मुनै बारेर छबिम।
भगवान बसेको यसमा, उसको हृदयमा भगवान बसेको हो। उसको आत्माबाट ज्ञान आयो अनि त्यहाँबाट त्यस्तो उसलाई दिन मन पर्यो।
च मौकर्न मुना जन्मदिनबे केक थोसी तानलाई सुसुदे लिन ललो। तान खुसी तैरी छली आशिक पिलो।
राम्रो प्रगति होस्, भगवानले कृपा गरोस्, राम्रो उन्नति होस् भन्नु।
तपाईँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, उत्तरोत्तर प्रगति, तपाईँको कार्यको सफलताको लागि म भगवान्सित प्रार्थना गर्छु।
छली ताने आशीर्वाद यमा मुना सुदे बेल्ले सै तैमु।
मलाई एकदम खुसीको महसुस भएको छ यहाँको आमा बाबाहरूसँग आफ्नो खुसी बाँड्न पाउँदा अनि आफ्नै हातले यहाँको आमा बाबाहरूलाई भोजन दिन पाउँदा एकदम खुसीको महसुस भएको छ। यहाँको बाबा आमाहरूको आशीर्वाद एकदम पाएको महसुस भएको छ।
क्रोसेनगो आमा जोगै सै नयाँले आशीर्वाद पिमु। चमै सै बेल्ले तोइमु। छन्तैरी फेरि फेरि तोम तालैमु।
उहाँको उत्तर उत्तर प्रगति होस्, रोग नलाओस्, भित्र चाहना के छन् पुरा होस्, हाम्रो याद आओस्, फेरि फेरि नि भेट्न पाऊँ भन्ने त्यही याद आउँछ।
मुना तमुलाई खि चिप भन्दा ले छ्याब तैबेरी बेले ठिक लन चुर खसिरी बिब ङाइमु। चुर खैरी ले छ्याब अनुभव लैमु। छन्तैरी तानलाई छबिम।
तमु मेता हेरिरहनु हुने दर्शक मनहरूलाई म के भन्न चाहन्छु भने आफूले जति सक्छ धेरै थोरै हैन आश्रमतिर अपाङ्ग उसहरूतिर आफूले सकेको सहयोग गरौँ हैन। यसरी नै सहयोग गर्दै गयो भने हाम्रो देश समाज यसरी नै राम्रो हुनेछ। आमा बाबाहरू पनि धेरै खुसी हुनुहुन्छ। त्यही भएर आफूले जति सक्छ सहयोग गरिदिनु होला आफ्नो आफ्नो ठाउँबाट, त्यही भन्न चाहन्छु।